नेपालमा बाढी, पहिरो र चट्याङ गरेर तीनटा खास मुख्य तीनटा घटनामा 83 जना जतिको जनधनको क्षति भइराखेको छ। 106 जना बढीको घाइते हुनुभएको छ, 5 जना बेपत्ता पनि हुनुहुन्छ। अर्थात् अब अहिले यो मनसुनजन्य प्रकोप नेपाल प्रहरी प्रत्येक गाउँमा प्रत्येक वडामा आफ्नो जनशक्ति सानो ठुलो जनशक्ति राखेर बसेको हुनाले उसले त्यहाँ गएर एउटा संयोजन गर्ने, स्थानीय परिचालन पनि गर्ने, आफू पनि खटिने र नेतृत्व गर्ने काम समेत गर्छ। यो मनसुन नेपालमा मनसुन भित्रिए पछाडि यस वर्ष यो मनसुन भित्रिएको छोटो समयमै झन् एक महिनाभन्दा कमकै अवधिमा जेठ 28 देखि मनसुन भित्रिएको छ र अहिले एक महिना नपुग्दै नेपालमा बाढी, पहिरो र चट्याङ गरेर तीनटा खास मुख्य तीनटा घटनामा 83 जना जतिको जनधनको क्षति भइराखेको छ। 106 जना बढीको घाइते हुनुभएको छ, 5 जना बेपत्ता पनि हुनुहुन्छ। अर्थात् अब अहिले यो मनसुनजन्य प्रकोप चाहिँ एक महिनाभित्रैमै यति धेरै हुनु भनेको अलि धेरै सङ्ख्या भयो भन्ने हामीलाई चिन्ता छ। अहिले नेपाल प्रहरीले नागरिकको सबभन्दा समीपमा भएर काम गर्ने, नागरिकसँग सँगसँगै काम गर्ने सङ्गठन भएको हिसाबले पनि हामीले सकल दर्जाका सबै प्रहरी कर्मचारीहरूलाई तत्काल खटिनको लागि स्ट्यान्ड बाई राखेका छौँ। सबैलाई आफूका भएका साधन स्रोतहरूलाई तयारी हालतमा राखेर त्यसलाई चाहिने इन्धन, आफ्नो जनशक्ति सबैलाई तयारी हालतमा राखेर हामीले उनीहरूलाई खटाएका पनि छौँ। अब अहिले नेपाल प्रहरीले आफू र सँगसँगै काम गर्ने अन्य सुरक्षा निकायहरूको पनि समन्वय गर्दै ससाना घटनाहरूमा आफूले एकल रूपमा र त्यो एकल रूपमा सम्पन्न हुन नसक्ने किसिमको जुन दुर्घटना पछाडिको रेस्पोन्स गर्ने हो त्यसमा चाहिँ सशस्त्र प्रहरी, नेपाली सेना, नागरिकहरू समेतको सहयोग लिएर काम गरिरहेको छ। यसमा सर्वप्रथम त हामीले यसरी खटिने जनशक्तिलाई तालिम पनि दिएका छौँ। जस्तो विपद पर्ने अवस्था भनेको घर भत्किने अवस्थामा त्यहाँ रेस्क्यु कसरी गर्ने, बाढीमा कसरी रेस्क्यु गर्ने, पहिरोमा के गरी रेस्क्यु गर्ने भन्ने किसिमको तालिम पनि दिएका छौँ। तालिम प्राप्त जनशक्ति र तालिम प्राप्त गर्न नभ्याएको जनशक्ति समेतले संयुक्त रूपमा खटिएर काम गर्छन्, समन्वयात्मक रूपमा पनि काम गर्छन्। स्थानीय तहसँग पनि, स्थानीय तहले पनि यसमा आफ्नो आफ्नो क्षेत्रबाट प्रहरी सुरक्षाकर्मी समेतको सहयोगमा काम गरेकै छ। अब यस पछाडि हाम्रो तयारी के छ भने पहाडमा मनसुन भित्रिए पछाडि पहाडमा पहिरो जाने, बाढी आउने भइराख्दै गर्दा तराईमा बाढी, पहाडमा बाढी बढिसकेपछि तराईमा चाहिँ डुबान हुने डर हामीलाई छ र त्यो तराईमा डुबान हुँदाखेरि एउटा त डुबानै हुन्छ, त्यसबाट उद्धार गर्नुपर्ने, विस्थापित हुने घर परिवारलाई स्थानान्तरण गर्नुपर्ने, त्यसमा अब यो डुबान हुँदाखेरि पानीको समस्या हुन जाने, धमिलो पानी हुन्छ, पानीको समस्या पर्न जान्छ, बिरामी पनि हुने र बिरामी हुनेलाई अस्पतालसम्म लैजान पर्ने, सर्प बिच्छी जस्ता को टोकाइ पनि पर्ने हुन्छ। त्यसकारण एउटा सर्पदंशको समस्या हुन जाने, अर्को घर डुबान भइसकेपछि स्थानान्तरण गर्न पर्ने, स्वास्थ्य उपचार पनि गर्नुपर्ने, स्वास्थ्य क्याम्पहरू पनि राख्न पर्ने र उनीहरूलाई सुरक्षित अर्को स्थानको खोजी पनि गर्नुपर्ने लगायतका काममा हाम्रो प्लानिङ छ। प्रत्येक जिल्लामा जिल्ला प्रशासनमा का प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहने यो दैवी बाढी उद्धार, यो प्रकोप उद्धार समिति भन्छ, डिओसी भन्ने त्यहाँ काम गर्छ, डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टर भन्ने। त्यहाँ हाम्रा कर्मचारीहरू पनि छन्, अन्य सुरक्षा निकायका पनि छन् र केन्द्रमा एनइओसी छ, त्यहाँ पनि सबै प्रहरी कर्मचारीको संयुक्त उसमा छ। यसमा हामीले कतिपय ठाउँमा पहाडमा र तराईका ठाउँहरूमा बाढी बढ्दाखेरि वा डुबान हुने अवस्था भएमा अर्ली वार्निङ सिस्टम भनेर त्यहाँ कति क्षमता, कति धेरै पानी बग्दाखेरि तराईमा डुबान हुन सक्छ भन्ने एउटा वार्निङ गर्नको लागि चाहिँ त्यो एनइओसी डिओसीले काम गर्छ र त्यो माथि पहाडमा धेरै पानी परिराखेको छ भने तराईमा डुबान हुन आशंका भएमा हामीले त्यो तत्त ठाउँहरूमा कहाँ कहाँ हुन सक्ने यो सम्भावित ठाउँ, ती ठाउँमा चाहिँ हामीले हाम्रा सुरक्षा निकाय मार्फत अरू सबैलाई अलर्ट पनि गर्ने सिस्टम पनि छ र त्यो समेतको उपयोग गरेर सूचना लिने, सूचना डेसिमिनेट गर्ने र आफ्नो हाम्रो मद्दतले भ्याउनेसम्म आफ्नै मद्दतले, आफ्नो मद्दतले भ्याउन नसक्दाको अवस्थामा अन्य सुरक्षा निकाय समेतको मद्दतले र त्यहाँकोले पनि भ्याएन भने अन्य जिल्लाबाट थप मद्दत पठाउनु पर्ने भएमा, अन्य साधन स्रोत थप्न पर्ने भएमा वा कुनै साधन स्रोत पठाउनु पर्ने भएमा, जस्तो रेस्क्यु गर्न पर्ने भएमा केन्द्रमा चाहिँ हामीले एउटा यो विपद यो एउटा कमिटी, विपद रेस्पोन्स कमिटी बनाएको छौँ हामीले। एउटा सिप्रहको कमान्डमा एउटा डिआई साहबको संयोजकत्वमा यहाँ सबै किसिमका अधिकृतहरू सबै क्षेत्रका, जस्तो स्वास्थ्य क्षेत्रका, इन्जिनियरिङका, प्रशासनका, समुदाय प्रहरी साझेदारीका प्रहरी अधिकृतहरू समेत समेटेर एउटा कमान्ड पोस्ट भन्छौँ हामी, कमान्ड पोस्ट तयार गरेका छौँ। उसले चाहिँ सूचना लिने, सूचना डेसिमिनेट गर्ने, मद्दत पुग्यो कि पुगेन भनेर यकिन गर्ने, मद्दत नपुगेको ठाउँमा मद्दत पठाइदिने र साधन स्रोत पुगेन रेस्क्यु गर्न पर्ने भयो भने रेस्क्यु गर्नको लागि सम्बन्धित निकाय आफैले गर्ने आफैमा, नभए अरू निकायहरूसँग समन्वय गर्ने काम समेत गर्छ। अब यस्तो छ, अब तराई तथा सहरमा पनि डुबान र बाढी भएको छ र धनजनको क्षति भएको छ। तराई र पहाड, तराई र सहरको अवस्थामा चाहिँ हाम्रो जनशक्ति 5 मिनट 10 मिनटभित्र पुगिसकेको अवस्था छ अहिलेसम्म। तर पहाडमा यो फरक पर्छ, पहाड र हिमालमा यो फरक पर्छ। पहाड र हिमाल विकट पनि भएको, सवारी साधन नचल्ने, पहिरो आइराखेर बाटो अवरुद्ध भएको, आजका दिनमा पनि 15 ठाउँमा बाटो अवरुद्ध छ। बाटो भित्री सडकमा अवरुद्ध भएको फेरि छुट्टै अवस्था छ। त्यो बाटो पन्छाउँदै पन्छाउँदै जानुपर्ने अवस्था हुन्छ, अर्थात् सवारी साधन जान नसक्ने अवस्था भएमा फेरि पैदल जानुपर्ने हुन्छ। त्यो चाहिँ कति टाढा, कति विकट, कति समस्याग्रस्त ठाउँमा परेको हो, त्यसमा फरक पर्छ। त्यसैले पहाडको ठाउँमा हामी यति नै भन्न सक्ने अवस्था छैन। तर नेपाल प्रहरी प्रत्येक गाउँमा, प्रत्येक ओडामा आफ्नो जनशक्ति, सानो ठुलो जनशक्ति राखेर बसेको हुनाले उसले त्यहाँ गएर एउटा संयोजन गर्ने, स्थानीय परिचालन पनि गर्ने, आफू पनि खटिने र नेतृत्व गर्ने काम समेत गर्छ। त्यसकारणले सबै ठाउँमा चाहिँ हामीलाई बढीभन्दा बढी छिटो जाने किसिमले निर्देशन दिएका छौँ। त्यो तयारी पनि छ। सामान्यतया हामीले 15 मिनटदेखि आधा घन्टासम्ममा पुगिसक्ने भनेका छौँ। अब त्यही किसिमको निर्देशन पनि छ, दिइराखेका पनि छौँ। दैनिक रूपमा हामीले उनीहरूलाई सर्कुलर पनि गरेका छौँ। अब तर ठाउँअनुसार फरक पर्छ। डिजास्टरमा पहिलो रेस्क्युअर भनेको व्यक्ति आफै हुन्छ। ऊ आफू सुरक्षित हुन जानेमा, सुरक्षित हुन खोज्दा खोज्दै पनि कहीँ डिजास्टर हुन गयो, अलिक अप्ठ्यारो पऱ्यो भने मद्दत गर्ने आफ्नो छेउको मान्छे, छिमेकी मान्छे, प्रहरी भनेको दोस्रो तेस्रो स्थानमा पर्छ। त्यसकारण सबै आम नागरिक जनसमुदायमा हाम्रो आग्रह के छ भने हरेक नागरिकले, अङ्ग्रेजीमा नो your place भन्छ, हरेक नागरिकले आफू कहाँ बस्नु भएको छ, कस्तो ठाउँमा बस्नु भएको छ, बसेको ठाउँ कति जोखिमपूर्ण छ, जस्तो खोलाको किनारमा बसेको छ कि, पहाडको खोँचमा बसेको छ कि, नदीको डुबान हुने ठाउँमा छ कि, अथवा ढिस्कोमा छ कि, पहिला पहिला पहिरो गइराखेको ठाउँमा पो छ कि, अतिक्रमण गरेको ठाउँमा छ कि, यो हेरेर सबभन्दा पहिले आफू बसेको वासस्थान कुन कस्तो ठाउँमा छ, कति संवेदनशील, सुरक्षाको हिसाबले कति संवेदनशील ठाउँमा छ, त्यो समेत ख्याल गर्नुहुन र त्यो संवेदनशीलतामा पर्ने ठाउँ रहेछ भने त्यो बाढी पहिरो बढ्न साथै त्यो अर्ली वार्निङबाट जुन सूचनाहरू प्राप्त हुन्छ सूचना लिइराख्न र सूचना प्राप्त भइसकेपछि आफ्नो मूल्यवान कमसेकम गो ब्याग भन्छ एउटा, आफूलाई अत्यावश्यक हुने मेडिसिन, एक जोर कपडा, आफूसँग भएका नगद मूल्यवान वस्तुहरूलाई साथमा लिएर जान सक्ने किसिमले गो ब्याग आफू तत्काल हिँड्दाखेरि पनि आफ्ना मूल्यवान चिजहरू नछुटुन् भन्ने किसिमले पूर्व तयारी हुन जरुरी छ। यात्रा गर्दाखेरि पहिरो जाने ठाउँको बारेमा, पहिरो गएको ठाउँको बारेमा गएको छ कि छैन भनेर सूचना लिएर प्रहरी कहाँ खबर गरेर नजिकको प्रहरी इकाइ अथवा बुझेर मात्र सडकमा अन्य बुझ्न सक्ने निकायहरू व्यक्तिहरू मार्फत बुझेर पनि पहिरो जाने ठाउँमा अथवा पहिरो गएको ठाउँमा बाढी आउने ठाउँको पहिचान गरेर हिँड्नको लागि हाम्रो सुझाव छ। अनि अर्को कुरा चाहिँ यो बाढी आउँदाखेरि आइराखेको अवस्थामा पनि माथि बाढीले बगाएका दाउरा, आफूलाई घरमा घरायसी प्रयोजनको लागि काम लाग्ने चिजहरू भनेर त्यो सङ्कलन गर्दाखेरि पनि केहीको ज्यान गएको छ। त्यस्तो बाढी आएको बेलामा त्यो बाढीले कसैलाई चिन्दैन, त्यस कारणले बाढीमा त्यस्ता लकडी सङ्कलन गर्ने लगायतका आफूलाई घरायसी सामानहरू सङ्कलन गर्नेतर्फ पनि खास गरिकन वृद्ध वृद्धा बालबालिकाहरू त्यसमा बढी क्षति हुने सम्भावना हुन्छ। सबै संवेदनशील हुन र वृद्ध तथा बालबालिकाहरूलाई अझ बढी जोखिम हुने हुनाले उहाँहरूको सुरक्षाको लागि पनि सबैले यो सूचना र चेतनशील भएर काम गर्न पनि हाम्रो अनुरोध छ। बाढी आउँदाखेरि पहाडमा ढले परेका रुखका मुढाहरू, रुख मुढाहरू नदीले छेउछाउबाट बगाएर ल्याउँछ। त्यो बगाएर ल्याउँदाखेरि दाउरा घाँस जुन बटुल्ने जुन प्रचलन छ, खोलामा घाँस बगाएर दाउरा बगाएर तल आएर समात्ने सामान्य अवस्थामा चाहिँ त्यो ठिक ठिकै हुन सक्थ्यो होला। तर जुन प्रकोपको अवस्थामा बाढी बढेको अवस्थामा त जानै हुने कुरा होइन। सुरक्षाको हिसाबले चाहिँ त्यसरी जान हामीले कसैलाई पनि सल्लाह दिन सकिँदैन र कमसेकम हरेक बुझ्न सक्ने उमेरको मान्छेले त्यस्तो आफू पनि नगर्न र अरूलाई पनि गर्न नदिनलाई सचेत हुनैपर्छ। र प्रहरीले पनि त्यस्ता ठाउँमा कोही मान्छे जम्मा भएका छन् भने त्यसलाई हुन गर्न नदिनलाई पनि हामी भनेका छौँ। तर यदाकदा प्रहरी नपुगेका ठाउँमा पनि त्यसरी मुढा सङ्कलन गर्ने, घाँस सङ्कलन गर्ने भनेर मान्छेहरूले त्यहाँ जोखिमपूर्ण किसिमले काम गरेको र ज्यान नै बाढीले बगाएको क्षति भएको अवस्था छ। के सबैले चाहिँ यो आफू बसेको ठाउँ र मौसमको परिवर्तन, अहिले संसारभरि नै मौसमको परिवर्तनले या त अत्यधिक गर्मी हुने या अत्यधिक जाडो हुने या अत्यधिक वर्षा हुने, यो अवस्थाले चाहिँ अलिकति प्रकोप सिर्जना गरेको छ, डिजास्टर सिर्जना गरेको छ। यो डिजास्टर सिर्जना भइराखेको अघिल्ला वर्षभन्दा पछिल्ला वर्षहरूमा यो डिजास्टरले उत्पन्न गर्ने खराबी, यसबाट क्षति बढेको हुनाले पोहोर सालभन्दा यो साल अझ बढी संवेदनशील हुन, आगामी सालमा पनि अझ बढी चेतनशील र संवेदनशील हुनको लागि हामी सबैलाई।